सम्पूर्णमा नमस्कार। म आज पनि नेप्सेको डेली अपडेट लिएर आइसकेको छु र आज चाहिँ नेप्सेको विकली अपडेट पनि हुनेछ, किनभने आज चाहिँ साताको अन्तिम कारोबार दिन बिहिबार मार्च 19 चैत्रको 5 गते। आज चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। आज बजारमा निकै राम्रो वृद्धि भएको छ। करिब 2.50% को वृद्धि सँगसँगै के अब बजारले बुलिस यात्रा तय गरेको हो त? बजारमा जुन एउटा स्ट्रङ सपोर्ट थियो 2790 को सपोर्ट, त्यो सपोर्टमा बजार धेरैचोटि आएर त्यसलाई रिट्रेस गरेर त्यसलाई छुएर माथि गएको थियो र जुन ग्याप बनाएको थियो निर्वाचनभन्दा दोस्रो दिनको कारोबारमा 2710 देखि 2750-60 सम्मको जुन ग्याप थियो त्यो ग्याप फिल गर्न नआइकन 2790 कै सपोर्टलाई टेकेर बजार धेरैचोटि माथि गएको थियो। तर आज चाहिँ बजार खुलेको सुरुदेखि नै, सुरु मिनटदेखि नै बजार एकदमै स्ट्रङली बढ्दै गएको र एकदमै धेरै भोल्युमसहित बजारमा बढ्नको लागि बजार बढेर मात्र हुँदैन, भोल्युमसहित बढेको बजारलाई राम्रो मानिन्छ र आज चाहिँ सुरुदेखि नै भोल्युमसहित बजार बढेर आज सर्वाधिक र धेरै नै भोल्युमको कारोबार भएको छ। आज 21 अर्ब 22 करोड 34 लाख 94 हजार 886 को कारोबार हुन सफल भएको छ। र बजारको टेक्निकली एनालाइसिस गर्नुभन्दा पहिले आजको बजारको सारांश के के छ त हेरौँ है त। आज बजार 64.69 अङ्कले बढेर 2877.03 अङ्कमा गएर क्लोज भएको छ र 2.30 प्रतिशतले बजार बढेको छ र कारोबार 21 अर्ब 22 करोड 34 लाख 94 हजार 886 को कारोबार भएको छ र बजार आज सुरुमा खुलेदेखि नै एकदम मजाले वृद्धि सँगसँगै भोल्युम सहितको वृद्धि सँगसँगै अगाडि बढेर अन्तिममा 64 दशमलव करिब 65 अङ्कले बजार बढेको छ। र यो बजार बढ्दै गर्दाखेरि आज 240वटा कम्पनीको सेयर धनीहरूले कमाएका छन्। 240वटा कम्पनीको सेयर प्राइस बढेको छ भने 22वटा कम्पनीको सेयर धनीहरूले गुमाएका छन्, यानि कि 22वटा कम्पनीको सेयर प्राइस घटेको छ भने दुईवटा कम्पनी हिजो जस्तो थियो आज पनि त्यस्तै अवस्थामा अनचेन्ज भएर बसेको छ। र आजको टप गेनरमा CORBL, SABBL, RSML, SOHL, HFIN, SJCL, Upwork, NACA, CZBL र MBL रहेका छन् भने टप लुजरमा आज अधिकांश म्युचुअल फन्डहरू रहेका छन् र रिडी र TSHL पनि आज टप लुजरमा रहेका छन् भने बाँकी सबै म्युचुअल फन्डहरू रहेका छन्। आजको टप टर्नओभरको कुरो गर्नुपर्दा आज NGPL, NHPC, रिडी, AKJCL, upper, KBL, अपी, AKPL, HDHPC र NRN रहेको छन् भने आजको टप भोल्युममा अप्पर, KBL, NHPC, HDHPC, HIDCLP, रिडी, AKPL, SSHL, अपी र BHL रहेका छन् र टप ट्रान्जेक्सनमा अप्पर, BHL, SSHL, AKPL, KBL, NHPC, HBL, HDHPC, रिडी र अपी रहेका छन्। र आजको मार्केट चाहिँ टोटल ट्रेडेड सेयर भनेको 56 करोड 92,608 रहेको छ आजको मार्केटमा टोटल ट्रेडेड सेयर। र आजको नेप्से इन्डेक्स र सब इन्डेक्सको कुरो गर्नुपर्दा आज सम्पूर्ण कारोबारमा आएका इन्डेक्सहरू बढेर क्लोज भएको छ। आज सबैभन्दा बढी डेभलपमेन्ट ब्याङ्क इन्डेक्स बढेको छ, त्यस पछाडि कमर्सियल ब्याङ्क इन्डेक्स बढेको छ, त्यस पछाडि finance, hotel and tourism, hydro power index पनि बढेको छ आज धेरै। Investment, life insurance, manufacturing and processing, micro finance index, mutual fund, non life, other index र ट्रेडिङ इन्डेक्स चाहिँ थोरैले मात्र आज बढेको छ। यो भयो आजको कारोबारको समग्र विश्लेषण। र आज अब हामी आजको नेप्सेको टेक्निकल एनालाइसिसमा जाऊँ है त।
बजारमा मैले हिजो अस्तिदेखिकै भिडियोमा भन्दै आएको थिएँ, बजारले एउटा स्ट्रङ सपोर्ट यो जुन यो 2790 को यो स्ट्रङ सपोर्ट 2780 देखि 2790 भनौँ या अघिल्लोचोटिको रेसिस्टेन्ट जहाँबाट बजार झर्न थालेको थियो त्यो चाहिँ स्ट्रङ सपोर्ट छ 2780 देखि 2790 को लेभलमा। र हिजो अस्ति बजार झर्दै गर्दाखेरि जबसम्म बजारले चाहिँ यो एरिया यो 2790 को एरियामा टेकेर बारम्बार टेकेर माथि जान्छ र यसैलाई स्ट्रङ सपोर्ट मानेर बस्छ भने बजारमा यसलाई पोजिटिभ मानिन्छ र बजार तल जाँदैन भन्ने कुरो गरिरहेको थिएँ। र बजारले बारम्बार यही 2790 कै एरियामा टेकेर यसलाई रिट्रेस गरेर माथि गइरहेको छ। र अर्को के पनि कुरा थियो भने बजारमा अस्ति चुनाव पछाडिको दोस्रो कारोबार दिनमा बजारले यो 2710 देखि 2760 को एरियामा एउटा प्री ओपनिङ सेसनमा ठुलो एउटा ग्याप बनाएर ओपन भएको थियो र त्यसकै भोलिपल्ट चुनावको भोलिपल्टको कारोबारदेखि पर्सिपल्टको कारोबारदेखि नै बजार घट्न थाल्यो र सबैले अब यो ग्याप फिल गर्न मार्केट आयो, ग्याप फिल गर्न आउँछ, 2710 सम्म मार्केट आउँछ भनेर सबैजनाले भन्नुभएको थियो। र यो ग्याप फिलको चाहिँ कुरो के छ भने अघिल्लो अघिल्लो चोटिको बजारमा पनि यसरी नै बजारले ग्याप फिल गरेर ओपनिङ भएको छ भने कुनै बेला ग्याप फिल गर्न आएको छ र कुनै बेला ग्याप फिल नगरिकन माथि फर्केको पनि छ बजार। त्यसैले यो ग्याप फिल गर्न आउन सक्थ्यो पनि र आउँदैन पनि थियो र अझै पनि आउन सक्छ पनि र नआउन पनि सक्छ, कुनै पनि ग्यारेन्टी छैन। किनभने आज एक दिन बजार बढ्दैमा अब बजार बुलिस ट्रेन्डमा गयो भन्न चाहिँ सकिँदैन। तर एक किसिमको आजको बजारले के कन्फर्मेसन दिएको छ भनेदेखि आज बजार जसरी सुरु ओपन भएदेखि नै यहाँबाट हेर्नुहोला, यहाँबाट ओपन भएदेखि नै बजार सुरुदेखि ननस्टप बढेको बढे र भोल्युम सहित एकदमै बजारलाई सबैभन्दा ठुलो टेवा दिने भनेको भोल्युम हो। हेर्नु आज एकदमै धेरै भोल्युम आएको छ र बजार सुरुदेखि नै भोल्युम सहित बढेको र आजको ब्रोकरहरूको चार्ट हेर्दाखेरि र फ्लोर सिट हेर्दाखेरि आज ठुला ब्रोकर हाउसहरूले म्याक्सिमम सेलिङ भन्दा पनि धेरै कितामा बाइङ गरेको कारणले गर्दा पनि बजारमा अब आज इन्स्टिट्युसनल खेलाडीहरू अथवा जुन हिजो अस्तिको बजार वृद्धिको बेला बेचेर बसेका म्युचुअल फन्डहरू र ठुला खेलाडीहरूको आज इन्ट्री भएको हो कि भन्ने एउटा अनुमान लगाउन सकिन्छ। र त्यसैको बलमा पनि आजदेखि चाहिँ बजारले केही बुलिस ट्रेन्ड पकडेको हो कि भन्न सकिन्छ। यो ग्याप फिल गर्न नआइकन अब चाहिँ बजार यो 2790 को लेभलबाट फर्केको हो कि भन्न सकिन्छ। किनकि यहाँ हजुरले हेर्नुहुन्छ भने आजको बजारले एउटा स्पष्ट बुलिस मार्बाजुको क्यान्डल बनाएको छ। र अझै पनि बजार यदि झऱ्यो भने 2790 को यो जुन पहिलेको रेसिस्टेन्ट र अहिलेको सपोर्ट स्ट्रङ सपोर्ट लेभल छँदैछ। र अब चाहिँ पर्सि आइतबारको बजार चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ। अब आइतबार चाहिँ करेक्सन पनि आउन सक्छ है। बजार यहाँ तलसम्म यसो यहाँ तलसम्म आएर अलिकति करेक्सन भएर माथि जान पनि सक्छ या होइन भने आइतबार चाहिँ घटेर करेक्सन भएर बस्न पनि सक्छ। तर आज म्याक्सिममले बाई गर्नुभएको छ। ठुला ब्रोकर हाउसदेखि लिएर ठुला इन्स्टिट्युसनल खेलाडीहरूले पनि आज बाई गरेको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैले अब मार्केट चाहिँ त्यति धेरै नघट्ला अथवा पहिले पनि घटेको होइन, यो निर्वाचन पछाडि मार्केट बढेकै मानिन्छ। तर निर्वाचन पछाडिको दोस्रो दिनमा 6% बढेर बसेको मार्केट त्यस पछाडि तेस्रो दिनदेखि लगातार घट्दै बढ्दै घट्दै बढ्दै यो 2790लाई चाहिँ स्ट्रङ सपोर्ट मान्दै अगाडि बढ्दै गएको थियो र आज चाहिँ निकै राम्रो वृद्धि भएको छ बजारमा र धेरै पछाडि भोल्युम पनि एकदमै धेरै हाई आएको छ। त्यसैले पनि अब चाहिँ बजारमा बुलिस ट्रेन्ड सुरु भएको हो कि भन्न सकिन्छ। र ब्याङ्किङ इन्डेक्स आज मेन भनेको ब्याङ्किङ इन्डेक्स बढेको कारणले, ब्याङ्किङ इन्डेक्स भनेको यसै पनि लार्ज क्याप कम्पनीहरू धेरै किता भएको ब्याङ्किङ इन्डेक्सहरू हो, धेरै किता छ ब्याङ्कहरूसँग। र जब ब्याङ्किङ इन्डेक्सहरू बढ्न थाल्छ, जब ब्याङ्कहरूको सेयरको प्राइसहरू बढ्न थाल्छ, तब चाहिँ बुलिस ट्रेन्ड सुरु भयो भन्ने नेपालमा चाहिँ एउटा चलन पनि छ। र अरू बेला हेर्नुहुन्छ भने ब्याङ्कको सेयरहरू एकदमै साइडवेजमा बसेको हुन्छ, 1 रुपियाँ त 1-2 रुपियाँ मात्र तलमाथि हुने गर्छ भने बुलिस ट्रेन्ड पक्रेको बेलामा चाहिँ, बुलिसको बेलामा चाहिँ ब्याङ्कहरू पनि बढ्ने गर्छ। र अब अहिले चाहिँ समग्र रूपमा निर्वाचनको माहौल सकिएर नयाँ सरकार अब केही दिनमा गठन हुने, रासोपाको झन्डै 2/3 सरकार गठन हुने र रासोपाको सरकारले चाहिँ समग्र देशको अर्थतन्त्र र समग्र देशको विकासको लागि राम्रो भूमिका खेल्ने र सेयर बजारको लागि पनि राम्रो राम्रो योजनाहरू ल्याएको कारणले गर्दाखेरि अब सेयर बजार चाहिँ जसरी भए पनि ओभरअलमा माथि जाने नै हो, बुलिस ट्रेन्ड पक्र्ने नै हो। यो त रह्यो आजको टेक्निकल्ली कुरा। बजारको स्ट्रङ सपोर्ट यहाँनिर छ, यो सपोर्टलाई बारम्बार टेकेर माथि गयो। अब आइतबारको बजार इम्पोर्टेन्ट हुनेछ। आइतबारको बजारले फेरि केही करेक्सन दिएर इन्ट्राडे फेजमै आइतबारको फर्स्ट आवरमा या सेकेन्ड आवरमा केही करेक्सन भएर फेरि लास्ट आवरमा बढेर क्लोज हुन्छ या फर्स्ट आवरदेखि नै करेक्सन आउँछ या बिचमा बढेर फेरि लास्ट आवरमा करेक्सन आउँछ भन्ने कुरो अब आइतबारको बजार इम्पोर्टेन्ट रहनेवाला छ। अब हामी केही इन्डिकेटरहरू लाएर हेरौँ है त आजको बजारलाई। आजको बजारमा बोलिन्जर ब्यान्डलाई लगाएर हेर्ने हो भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई पनि बजारले टेकेर माथि जान खोजिसकेको थियो, तर अप्पर ब्यान्डभन्दा तल आइसकेको छ। त्यसैले बोलिन्जर ब्यान्डबाट पनि बजार पोजिटिभ नै मानिन्छ। अब एमएसिडी लगाएर हेर्दाखेरि यहाँ हजुरले देख्नुहुन्छ, यो मैले डेली चार्ट हेरिरहेको छु। अस्तिको दिनसम्म बजारमा एमएसिडी लगाएर हेर्दाखेरि ग्रिन सिग्नल आएको थिएन, बाइङ सिग्नल आएको थिएन भने बायर्सहरू कमजोर छन् भनेर यो जुन ग्रिन हिस्टोग्राम चाहिँ कमजोर कमजोर हुँदै मधुरो हुँदै आएको थियो भने आजदेखि फेरि एउटा स्पष्ट हिस्टोग्राम बनेको छ, हेर्नुहोला। त्यसैले आजदेखि बायर्सको एग्रेसिभली इन्ट्री भएको यो एमएसिडी क्यान्डलले पनि, एमएसिडीको हिस्टोग्रामले पनि देखाउँछ। त्यसैले एमएसिडीको पर्सपेक्टिभमा हेर्दा पनि बजार पोजिटिभ मानिन्छ। अब भोल्युमको पर्सपेक्टिभमा हेर्दा पनि बजार एकदम पोजिटिभ मानिएको छ, ओबिबीबाट हेर्दा पनि। अब सुपर ट्रेन्डको आधारमा बजारलाई हेरौँ है त। सुपर ट्रेन्डले के भनेको छ? सुपर ट्रेन्डले पनि योभन्दा अगाडि नै, सुपर ट्रेन्डले चाहिँ यो फागुन 19मै अगाडि नै बाइङ सिग्नल दिइसकेको थियो र 2751 भन्दा तल आयो भने चाहिँ सुपर ट्रेन्डले सेल सिग्नल दिने हो। सुपर ट्रेन्डबाट पनि बजार राम्रो अवस्थामा छ र बजारको आजको आरएसआई कति छ भन्नुहुन्छ भने आज चाहिँ आरएसआई 68.67 छ। हिजो आरएसआई 62 थियो भने आज एकैचोटि आरएसआई यति धेरै बढेछ भनेपछि बजारमा स्ट्रेन्थ पनि छ भन्ने एउटा हामीले कल्पना गर्न सक्दछौँ। अब बजारको यो डेली चार्ट भयो भने अब आजको आवरली चार्ट हेरौँ है त। बजारको आवरली चार्टबाट हेर्दाखेरि बजार कस्तो देखिन्छ? आवरली चार्टबाट हेर्दा बोलिन्जर ब्यान्डको पर्सपेक्टिभले हेर्दाखेरि बजार सुरुमा 11 बजेदेखि नै यो अप्पर ब्यान्डलाई पनि काटेर माथि जान खोजेको थियो भने अन्तिममा 3 बजेतिर अप्पर ब्यान्डसँगै आसपासमा टाँसिएर बसेको छ। यो अप्पर ब्यान्डलाई पनि माथि, अप्पर ब्यान्डलाई पनि छोडेर यदि माथि गएको थियो भने चाहिँ भोलि चाहिँ यो अप्पर ब्यान्ड यो माथि गएको खण्डमा भोलि चाहिँ तल तानिन्छ कि केही तल आउँछ कि भन्ने हुन्थ्यो, तर अप्पर ब्यान्डसँगै टाँसिएको छ। त्यसैले यसलाई पनि पोजिटिभ मानिन्छ। सुपर ट्रेन्डको हिसाबले बजारले आज 11 बजेदेखि नै फर्स्ट आवरदेखि नै बजार बढेको कारणले सुपर ट्रेन्डले पनि फर्स्ट आवरमै आज बाइङ सिग्नल दिएको थियो। एमएसिडीको हिसाबले आज 11-12 बजेसम्म पनि एमएसिडीले बाइङ सिग्नल दिएको थिएन भनेदेखि 1 बजेदेखि चाहिँ एमएसिडीले बाइङ सिग्नल दिएको छ आवरली चार्टमा। ओबिबी पनि राम्रो पोजिसनमा छ, ओबिबी पनि माथि गएको छ र आरएसआई पनि आजको आवरली चार्टमा आरएसआई पनि एकदम राम्रो पोजिसनमा रहेको छ। र समग्र रूपमा भन्नुपर्दा बजारमा समग्र इन्डिकेटरहरू र डेली चार्ट र आवरली चार्टबाट हेर्ने हो भने बजार एकदम पोजिटिभ मानिएको छ। अब आइतबारदेखि चाहिँ आशा गरौँ बजारले एउटा राम्रो उचाइ समात्नको लागि बुलिस ट्रेन्ड सुरु हुनेछ भन्ने आश गरौँ। अब हामीले विकली चार्टबाट हेरौँ है त बजारलाई एकचोटि कस्तो अवस्थामा छ।
विकली चार्टबाट हेर्ने हो भने बजारमा विकली चार्टबाट पनि यहाँनिर एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको थियो भने आज चाहिँ इन्भर्टेड ह्यामर बनाएको छ। अघिल्लो हप्तामा बजारमा टोटल 49.79 बिलियनको कारोबार भएको थियो भने यो हप्ता चाहिँ अघिल्लो हप्ताभन्दा धेरै कारोबार भएको छ। 59.62, 59.56 बिलियनको कारोबार भएको छ। यसलाई पनि पोजिटिभ मान्न सकिन्छ। र विकली चार्टमा हामीले बोलिन्जर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड कै आसपासमा छ बजार। विकली चार्टमा पनि एमएसिडी लगाएर हेर्दा पनि अघिल्लो हप्ताभन्दा ठुलो हिस्टोग्राम हेर्नु होला। यहाँनिर हजुरहरूले यो अघिल्लो हप्ताको हिस्टोग्राम हो भने यो चाहिँ यो हप्ताको हिस्टोग्राम, त्यसैले अघिल्लो हप्ताभन्दा यो हप्ताको हिस्टोग्राम चाहिँ बढेको छ। त्यसैले विकली चार्टमा पनि एमएसिडी लगाएर हेर्दा बजार पोजिटिभ नै देखिन्छ। आरएसआई अघिल्लो हप्ता 63 थियो भने यो हप्ता चाहिँ आरएसआई 70 पुगेको छ। त्यसैले आरएसआई चाहिँ ओभर बाउ जोनमा छ। त्यसैले मेबी आउँदो हप्तामा भोलि नै आइतबार या पर्सि आइतबार या आइतबारदेखि बिहिबारसम्मको कारोबार दिनमा केही अलिकति करेक्सन आएर अनि मार्केट माथि जाने हो कि भन्ने बुझिन्छ आरएसआईको हिसाबले हेर्दाखेरि। सुपर ट्रेन्डको हिसाबले हेर्दाखेरि यसले चाहिँ धेरै अगाडिदेखि नै बाइङ सिग्नल दिइसकेको थियो सुपर ट्रेन्डले पनि। भनेपछि बजारमा आज एकदमै राम्रो पोजिटिभ माहौल क्रिएट भएको छ। अब आशा गरौँ आइतबारदेखि चाहिँ बजार केही करेक्सन हुँदै माथि जानेछ। एक्कासी आज जसरी बढ्यो आइतबार पनि त्यसरी नै बढेको बढै बढेको बढै बढेको बढै जाँदैन, किनभने बजारमा सधैँ डेली बढ्दै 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 जाने भन्ने हुँदैन। केही बढ्ने फेरि केही करेक्सन हुने र फेरि बढ्ने भन्ने तरिकाले बजार जान्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? हाम्रो अर्को भिडियो आउँछ, त्यो चाहिँ आजको समग्र रूपमा यो हप्ताको एक हप्ताको ब्रोकर एनालाइसिस सहितको भिडियो आउँछ। त्यो भिडियो पनि हेर्नुहोला। त्यो भिडियोबाट पनि हजुरहरूले यो एक हप्ताभरिमा कुन ब्रोकरले कुन सेयर बढी किने र बढी बेचे र ठुला ब्रोकर हाउसहरूले आज या यो एक हप्ताभित्रमा के के गरे भनेर त्यसमा पनि भनिएको हुन्छ। त्यो भिडियो पनि हेरिदिनु होला। र हजुरहरूलाई यो च्यानलमा आएका भिडियोहरू मनपर्छ र आजको भिडियो मन परेमा यस भिडियोलाई लाइक, यस भिडियोमा कमेन्ट र कुनै हजुरहरूको प्रतिक्रिया छ भने प्रतिक्रिया दिनुहोला र त्यो प्रतिक्रियाको चाहिँ म अर्को भिडियोबाट समाधान लिएर आउनेछु। हाम्रो पहिलेको भिडियोमा कसैले यदि कमेन्ट गर्नुभएको छ भने त्यो चाहिँ हेरौँ है त। के हो त भोलि हाम्रो पहिलेको भिडियोमा चाहिँ एकजनाले अपीको बारेमा हेरिदिनु न भन्नुभएको रहेछ। हामीले अपीको बारेमा एकछिन हेरौँ है त। अपीको बारेमा हेर्ने हो भनेदेखि अपी चाहिँ आज अपी बढेको रहेछ। कति 8 रुपियाँ बढेर क्लोज भएको रहेछ। हिजो पनि बढेको रहेछ, अस्ति पनि बढेको रहेछ। भने अपीले चाहिँ यो यसको रेसिस्टेन्ट लेभल यो 390 को एरियालाई छुन आइरहेको छ र यसले चाहिँ यसको प्रिभियस रेसिस्टेन्ट लेभल यो 362 सम्म पहिले यसलाई ब्रेकआउट गर्नु पर्यो। 362 सम्म ब्रेकआउट गर्यो भनेदेखि चाहिँ यसले यो सिधै अर्को रेसिस्टेन्ट लेभल 390 सम्म जान सक्ने देखिन्छ। अपी चाहिँ अब अपीलाई चाहिँ होल्ड सेल भन्दा पनि हामीले यसमा बाई सेल रेकमेन्डेसन गर्दैनौँ, तर अब आजको बजारको वृद्धि हेर्ने हो भने चाहिँ सम्पूर्ण सेयरहरूलाई होल्ड नै गर्नुपर्ने देखिन्छ। बजार बढिरहेको छ र बढिरहेको बेलामा धेरै प्रोफिट भएको छ भनेदेखि चाहिँ प्रोफिट बुक गरेर निस्किँदा हुन्छ। फेरि बजार केही करेक्सन भएको बेलामा किन्नु भए हुन्छ। यदि प्रोफिट छैन भने चाहिँ यसलाई होल्ड गर्नु होला। यो चाहिँ higher high, higher low, higher high बनाउँदै यहाँ हायर लो बनाइसकेको थियो।
र अब फेरि हायर हाई बनाइसकेको छ र अब फेरि हायर लो बनाउन केही आएर तल आएर माथि जान पनि सक्छ, अथवा अब यो आइतबारको बजारमा यसले यो 360 को बिन्दुलाई क्रस गरेर माथि गयो भने चाहिँ यो 388 देखि 390 सम्म तत्कालको लागि यो जान सक्ने देखिन्छ। र अपीमा चाहिँ अरू अन्य इन्डिकेटरहरू लाएर हेर्दाखेरि चाहिँ एमएसिडीले पनि बाइङ सिग्नलै दिएको छ अपीलाई। बोलिन्जर ब्यान्डबाट पनि अपी यो आजको कारोबारबाट चाहिँ अपीको चाहिँ माथि जान खोजेको रहेछ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई क्रस गरेर। त्यसैले आइतबार चाहिँ केही करेक्सन आउँछ कि भन्न सकिन्छ। भोल्युम चाहिँ नि यसमा एग्रेसिभ छ, यसमा एकुमुलेसन चाहिँ एकदमै एकुमुलेसन छ है। यहाँ हेर्नु होला, यो ओबिबीले एकुमुलेसन डिस्ट्रिब्युसन सहित भोल्युम सहितको देखाउँछ। भोल्युम पनि एकदमै बढी आएको छ यसमा, भोल्युम सहित एकुमुलेसन भएको छ अपीमा। र आरएसआई पनि यसको 71 छ, यो चाहिँ ओभर बाइङ जोनमा रहेको रहेछ। सुपर ट्रेन्डले के भन्छ, सुपर ट्रेन्डलाई पनि लगाएर हेरौँ है त। सुपर ट्रेन्डले पनि यसलाई अस्तिकै दिन फाल्गुन 10 गते नै बाइङ सिग्नल दिइसकेको छ। अब 306 भन्दा तल आयो भने चाहिँ सुपर ट्रेन्डले पनि सेल सिग्नल दिन्छ। समग्र हिसाबमा अपी राम्रै छ, होल्डै गरेर राख्नु भएदेखि चाहिँ राम्रो हुन्छ है त। अर्को चाहिँ एकेजिसिएल र एनएचपिसी भन्नुभएको रहेछ। एकेजिसिएललाई पनि हेर्ने हो भने बोलिन्जर ब्यान्डबाट हेर्दा पनि मिडल ब्यान्डभन्दा अप्पर ब्यान्डभन्दा तलै छ। सुपर ट्रेन्डले पहिले नै बाइङ सिग्नल दिइसकेको छ, 329 भन्दा तल आयो भने मात्र सेल सिग्नल दिन्छ। एमएसिडीको हिसाबले हेर्ने हो भने हिजोसम्म बायर्सहरू एक्टिभ थिएनन्, बाइङ सिग्नल दिएको थिएन भने आजको एकेजेसिएललाई आजदेखि चाहिँ बाइङ सिग्नल बाई गर्नु भनेर एमएसिडीले पनि सिग्नल दिइसकेको छ। ओबिबी भनेको यसमा एकदम स्ट्रङ छ, यो पहिलेदेखि नै ठुला ब्रोकर 58 नम्बर ब्रोकरले एकदमै धेरै होल्ड गरेर राखेको छ। यो आरएसआई पनि 82 पुगेछ, आरएसआई चाहिँ धेरै नै पुगिसकेको रहेछ, त्यही भएर केही करेक्सन आउन सक्ने देखिन्छ यसमा। अर्को एनएचपिसी पनि भन्नुभएको छ। एनएचपिसी बोलिन्जर ब्यान्डबाट हेर्ने भने आज एनएचपिसी धेरै बढेको कारणले यो अप्पर ब्यान्डलाई धरी छुएको मात्र छ यसको विकले, मेबी पर्सि करेक्सन आउन सक्ने देखिन्छ। सुपर ट्रेन्डबाट पनि यसलाई पहिले नै बाइङ सिग्नल दिइसकेको छ। एमएसिडीको हिसाबले यो एकदम राम्रो मानिन्छ, एमएसिडीले पनि बाइङ सिग्नल दिएछ। ओबिबी पनि यसमा एकदम स्ट्रङ एकुमुलेसन भइरहेछ। आरएसआई चाहिँ 79 लगभग 80 पुगिसकेको छ, त्यही भएर केही करेक्सन आउन सक्छ कि हजुरले अहिले होल्ड गर्नुभयो हुन्छ। अब यो मार्केट आज बढेको छ, अब नयाँ न्यू बाईको लागि चाहिँ खासै अहिले उपयुक्त 2-4 दिन पछाडि यो करेक्सन भएपछि हुन्छ कि भन्ने आश छ। आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। हजुरहरूले पनि आजको भिडियोमा कमेन्ट गरिराख्नुहोला। हामी यसको अर्को दिनको भिडियोमा यसको एन्सर दिनेछौँ। हवस् त, आजको लागि बिदा चाहन्छौँ।